सबैले स्क्रिन देखिरहनु भएको छ नि? ए छलफल गरियो। अच्छा, यो पहिलो च्याप्टरको चाहिँ नि 1.1 खण्ड चाहिँ नि हिजो हेरियो, छलफल गरियो र आज चाहिँ नि 1.2 सरकारको स्वरूप, यो चाहिँ नि छलफल गर्न गइरहेको छौँ यो टपिक। र हिजो चाहिँ नि 5 मिनट जति हिजो पढेको कुरामा रिकल गरौँ केही कुराहरू। अब हिजो चाहिँ नि हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको अन्तर सम्बन्धको बारेमा कुराहरू गऱ्यौँ र हिजो पढेको कुराको चाहिँ नि सानो टिपोट जस्तो मैले बनाएर यहाँ पठाएको थिएँ, पक्कै पनि यहाँहरूलाई सेयर गर्नुभयो होला। र मेन चाहिँ नि अब 5 मिनटमा हिजो पढेको कुराको समेरी भन्नुपर्दा अब एउटा राज्य शक्ति भन्ने बित्तिकै कानुन बनाउने शक्ति, कानुनको कार्यान्वयन गर्ने शक्ति र भनौँ न बनेको कानुनलाई चाहिँ व्याख्या गरेर न्याय प्रदान गर्ने शक्ति। मेन चाहिँ नि राज्य सञ्चालनका लागि चाहिने तीनवटा शक्तिहरू हुन्छन् र तिनटै शक्ति चाहिँ नि एउटै व्यक्ति वा निकायमा केन्द्रित हुँदा त्यस्तो व्यक्ति वा निकाय चाहिँ अधिक निरङ्कुश हुने सम्भावना हुन्छ र त्यही भएर शक्ति पृथकीकरणको सिद्धान्त आयो। तीनटा अङ्गहरूमा, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाहरूमा चाहिँ नि शक्तिलाई पृथकीकरण गर्यो भने चाहिँ अलिकति निरङ्कुशता चाहिँ घट्छ भन्ने हिसाबले शक्ति पृथकीकरणको सिद्धान्त आयो। र शक्ति पृथकीकरणको सिद्धान्तमा पनि राज्यका अङ्गहरू चाहिँ निरङ्कुश हुने सम्भावना जीवित नै रहने हुँदा शक्ति सन्तुलन तथा नियन्त्रणको सिद्धान्त आयो। शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तले केही हदसम्म चाहिँ नि भनौँ न, केही हदसम्म चाहिँ नि निरङ्कुशतालाई, शासकीय अभ्यासमा हुन सक्ने सम्भावित निरङ्कुशतालाई केही हदसम्म नियन्त्रण गरेको भए तापनि पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैन र त्यही कारणले चाहिँ नि संवैधानिक अङ्गहरूको पनि व्यवस्था भएको हुन्छ, जसले चाहिँ नि विशेष गरी संवैधानिक अङ्गहरूले चाहिँ नि कार्यपालिकाले चाहिँ नि अब भनौँ न कार्यपालिका को चाहिँ निरङ्कुशता, सम्भावित निरङ्कुशतालाई चाहिँ नि नियन्त्रण गर्न सक्छ भनेर हिजो हामीले चाहिँ नि पढ्यो। त्यस्तै गरिकन अब अन्य विषयहरू पनि हामीले चाहिँ नि अब धेरै विषयहरू चाहिँ यसमा पढ्यौँ र आज चाहिँ नि हामी सरकारको स्वरूपको बारेमा पढ्न गइरहेका छौँ। अब सरकार भन्ने बित्तिकै यसमा राज्य र सरकार भनेर चाहिँ टपिक आउँछ। कहिलेकाहीँ क्वेसन चाहिँ नि अब राज्य र सरकार भनेर पनि अब तपाईँहरूलाई सोधिदिन्छ। र सबभन्दा सरकार भन्नुभन्दा अगाडि पहिला राज्य भनेको के हो त्यो चाहिँ नि बुझ्नुपर्छ। राज्य भनेको मानिसहरूको चाहिँ नि तपाईँको त्यस्तो समूह समुदायको नाम हो जसको निश्चित स्थायी भूभाग हुन्छ, सङ्गठित सरकार हुन्छ, जसको आदेशको पालना त्यस भूभागमा बस्ने सबै जनताले पालना गर्छन्, बाह्य शक्तिको नियन्त्रणबाट स्वतन्त्र रहन्छ राज्य। र यसरी चाहिँ नि राज्यलाई हामीले परिभाषित गर्न सक्छौँ। र मैले यसरी परिभाषा भनिरहँदाखेरि यहाँले ख्याल गर्नुभयो कि भएन, मैले राज्यका तत्त्वहरूको बारेमा पनि यहाँहरूलाई भने। कुनै पनि राज्य निर्माण गर्नको लागि पाँचवटा तत्त्वको आवश्यकता हुन्छ। पहिला त जनसङ्ख्या हुनु पर्यो, त्यसपछि राज्यको चाहिने निश्चित भूगोल समेत हुनु पर्यो, राज्य सञ्चालनको लागि तेस्रो तत्त्व भनेको सरकार हुनु पर्यो, चौथो भनेको सार्वभौम सत्ता हुनु पर्यो र पाँचौँ भनेको अन्तर्राष्ट्रिय मान्यता समेत हुनु पर्यो। पाँचवटा कुरा छ भने बल्ल त्यस्तो इन्टिटीलाई चाहिँ नि राज्य भन्न सकिन्छ। अब राज्य चाहिँ नि कसरी उत्पत्ति भयो त भन्दाखेरि भनौँ न, अब यो धेरै एङ्गलबाट डेप्थमा चाहिँ नि यहाँहरूलाई क्वेसनहरू सोधिदिन्छ, त्यही भएर फन्डामेन्टल्स चाहिँ नि क्लियर हुन जरुरी छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ नि यी सब कुराहरू भनेको। र कुनै पनि सभ्य समाज को लागि चाहिँ नि राज्य भनौँ न चाहिन्छ, अपरिहार्य चिज हो। आधुनिक समाजको लागि त एउटा निर्विकल्प विषय नै हो। र तपाईँले ख्याल गर्नुभएको होला, मानव सभ्यताको उत्पत्तिसँगै मानिसहरू चाहिँ नि समूह समाजमा बस्न सुरु गरेको पाइन्छ। सुरक्षाका लागि समूह बनाउने र अगुवा छान्ने गरेको पनि पाइन्छ। अगुवाको नेतृत्वमा नै घाँस बाँस कपासको जोहो गर्ने गरेको पनि पाइन्छ। समूह समूहका बीचमा लडाइँ गरेर निश्चित भूभाग कब्जा गर्ने र राज्यको सीमाङ्कन एवं क्षेत्र निर्धारण गरेको पनि पाइएकै छ। यसरी राज्यको सीमा विस्तारको क्रम कतिपय मुलुकले अझै पनि जारी गरेका छन्। र यसरी भनिरहँदाखेरि कुनै पनि राज्य हुनको लागि जनसङ्ख्या, भूगोल, सरकार, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय मान्यता पनि चाहिन्छ। यसरी चाहिँ नि राज्य भनेर हामीले बुझ्यो। जस्तो नेपाल पनि एउटा राज्य हो, किन जनसङ्ख्या छ, यसको भूगोल छ, सरकार छ, सार्वभौम सत्ता सम्पन्न हो, जनतामा निहित छ आम रूपमा, अन्तर्राष्ट्रिय मान्यता पनि पाएको छ। नेपालीहरूले पासपोर्ट लिएर हैन, भिजा लिएर चाहिँ नि जुनसुकै देशको पनि आवागमन गर्न पाउँछन् र नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त रहेको छ। त्यही कारणले भनौँ नेपाल चाहिँ एउटा राज्य हो र अन्य मुलुकहरू पनि राज्य हुन्, यो कारणले गर्दा। अब सरकार भनेको वास्तवमा के हो भन्दाखेरि जुन पाँचवटा राज्यका तत्त्वहरूमध्ये एउटा तत्त्व हो। त्यही भएर राज्यको चाहिँ नि के हुन्छ भने राज्य भनेको एउटा बृहत अवधारणा हो भने सरकार भनेको चाहिँ एउटा सङ्कुचित अवधारणा हो। कसै कसैले कार्यपालिकालाई नै सरकार भनिदिन्छन्, कार्यपालिका अथवा मन्त्री परिषद अथवा मन्त्री परिषद अन्तर्गत रहेका निकायहरूलाई भनिदिन्छन्, तर त्यो भनेको चाहिँ नि सरकारको सङ्कुचित परिभाषा मात्रै हो। बृहत अर्थमा सरकार भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र संवैधानिक निकायहरू सबै सरकार अन्तर्गत नै पर्छन्। र अझ स्पष्ट रूपमा यहाँहरूलाई भन्नुपर्दा सरकार भनेको चाहिँ नि राज्यको कार्यकारी अधिकारको प्रयोग गर्ने निकाय हो। जनताका इच्छाहरू पुरा गर्न राज्य व्यवस्थाको प्रयोग गरी शासन सञ्चालन गर्न अधिकार पाएको वैधानिक निकाय नै सरकार हो। यसरी चाहिँ हामीले सरकारलाई परिभाषित गर्न सक्छौँ। मैले यहाँ कन्टेन्ट पनि यहाँहरूलाई देखाइदिँदै म जान्छु, पर्खनुहोस्। यसरी चाहिँ नि हामीले राज्यको बारेमा पढ्यो, राज्यका लागि आवश्यक तत्त्वहरूको बारेमा पनि पढ्यो, सरकारको बारेमा पनि पढ्यो। र इम्पोर्टेन्ट अब यो च्याप्टरबाट चाहिँ तपाईँको यो चारवटा सेक्सनहरू छ, हेर्नुहोस्। यो सहसचिवको मैले पाठ्यक्रम देखाएको छु, उपसचिवको चाहिँ नि अझै इन्लार्जमेन्ट गरिदिएर छ, अझै तनाव दिएको छ यहाँहरूलाई, जसले उपसचिवको प्रिपरेसन गर्नुहुन्छ। इन्जिनियरिङ सेवाको चाहिँ अपडेट गराएर छ। अरू चाहिँ अब वन कृषितिरको चाहिँ नि खासै त्यति अपडेट गराएर रहेछ र इन्जिनियरिङ सेवाको चाहिँ नि अलि निकै नै इन्लार्ज गराएर छ, सहसचिव भन्दा पनि इन्लार्ज गरिदिएर छ। मैले आज अध्ययन गरेँ र यो चारवटा टपिक मध्ये एक नम्बर टपिकबाट चाहिँ नि, एक नम्बर च्याप्टरबाट कम क्वेसन आउने टपिक हो 1.2, तर आउन पनि सक्छ, हेर्नुहोस् होइन, के ठेगान, केही ठेगान हुँदैन र हामीले चाहिँ नि डिटेलमा यसको तयारी गर्नै पर्छ। र यसरी सरकारको स्वरूप मात्रै भनिदिन्छ। अब सरकार भन्ने त बुझ्नुभयो, अझ राज्य भन्ने पनि यहाँहरूले बुझ्नुभयो होइन। अब सरकारको स्वरूप भनेर अथवा सरकारको प्रकारहरूको बारेमा चाहिँ नि म यहाँहरूलाई अब बताउन गइरहेको छु। पर्खनुहोस् है, कता गयो? अब सरकार भनेको चाहिँ नि वास्तवमा मोटामोटी संसारभरि रहेका सरकारलाई चाहिँ चारवटा प्रकारमा विभाजन गर्न सकिन्छ। एकात्मक सरकार, अध्यक्षात्मक सरकार, संसदीय सरकार र मिश्रित सरकार। मैले भनेको त सुनिरहनु भएको छ नि यहाँहरूले, के छ? फेरि म एकहोरो बोल्ने अनि यहाँहरूले नसुन्ने पनि होला कि फेरि। सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छ सर।
अनि के बुझि पनि रहनु भएको छ? के छ, केही क्वेसन छ त यतिमा?
बुझिरहेको छ।
ए अँ, यी सामान्य कुराहरू न त हुन्। अब यो भन्नलाई त सजिलो छ, हेर्नुहोस्, अब डेलिभरी गर्नलाई होइन।
हजुर।
मेन त इम्पोर्टेन्ट हो होइन। अब मैले चाहिँ यहाँहरूलाई दिशानिर्देश दिने हो, एउटा डाइरेक्सन दिने हो र भनौँ न अब मैले पढाएको कुराहरू चाहिँ यहाँहरूले कन्टिन्युसली हेर्नुभयो भनेदेखि चाहिँ जस्तोसुकै प्रश्नहरूको पनि यहाँहरूले चाहिँ राम्रोसँगले सामना गर्न सक्नुहुन्छ र 90% चाहिँ नि यहाँहरूको क्यापेबिलिटी डेभलप हुन्छ। अब 10% चाहिँ इरर रेट पनि राखिदिउँ होइन, ओभर कन्फिडेन्स पनि नहौँ र 90% चाहिँ नि जस्तो सुकै क्वेसन चाहिँ नि यो पर्टिकुलर टपिकमा सोधे पनि यहाँहरूले चाहिँ नि त्यसलाई ट्याकल गर्न सक्नुहुन्छ। र अब धेरै होइन यताउता नगइकन कन्टेन्टमै जाउँ। एकात्मक सरकार। अब चाहिँ नि हामी एकात्मक सरकारतिर जाउँ। एकात्मक सरकार भन्नाले चाहिँ तपाईँको कस्तो हुन्छ भने राज्य शक्तिको प्रयोग चाहिँ नि केन्द्रीय निकायले नै मात्रै गर्छ होइन। एउटा मात्र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छ, निरङ्कुश हुन्छ। सरकारका अङ्गहरू चाहिँ नि अलिकति केन्द्रीय स्तरमा मात्रै क्रियाशील हुन्छन्। शक्ति केन्द्रीय स्तरमा नै रहने हुनाले केन्द्रले नै स्थानीय स्तरको समेत विकास योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्छ। विकेन्द्रीकरणका माध्यमबाट स्थानीय सरकारमा अधिकार प्रत्यायोजन गरे तापनि वास्तविक अधिकार भन्ने केन्द्रमा नै रहन्छ।
प्रत्यायोजित अधिकार भएकाले जुनसुकै अवस्थामा समेत फिर्ता हुन सक्छ। अब पहिला तपाईँको चाहिँ नि भन्नुहोस् न, यो 47 सालभन्दा अगाडि एकात्मक सरकार नै थियो र यसका अभियसली तपाईँको यो एकदमै खराबै त यसलाई भन्न मिल्दैन। यसमा चाहिँ नि केही गुणहरू पनि हुन्छन्, यसका दोषहरू पनि हुन्छन्। कहिलेकाहीँ सोधिन्छ, हेर्नुहोस्, सरकार भनेर एकात्मक सरकारका गुण र दोषहरू के के हुन्, एकात्मक सरकार चाहिँ नि किन असफल भयो भनेर पनि सोधिदिन्छ। त्यसको लागि चाहिँ नि गुण दोष चाहिँ यहाँहरूले थाहा पाउनुपर्छ। अब गुणहरू भन्दाखेरि तपाईँको यो कम खर्चिलो शासन व्यवस्था हो, होइन? यसमा खर्च कम लाग्छ, प्रशासन पनि चाहिँ नि कुशल हुन्छ। हेर्नुहोस्, पहिला जस्तो अहिले भन्दा भनौँ न 47 सालभन्दा अगाडि चाहिँ नि निकै कुशल प्रशासन थियो हाम्रो मुलुकमा पनि। निर्णय पनि शीघ्र हुन्छ। यो साना राष्ट्रको लागि चाहिँ उपयुक्त हुन्छ। राष्ट्रिय एकताको भावना पनि कायम हुन्छ एकात्मक सरकारमा। र दोषहरू चाहिँ नि अभियसली तपाईँको पहिलो दोष भनेको निरङ्कुश बन्ने खतरा हुन्छ, केन्द्रमा नै अत्याधिक कार्यव्यवस्था पनि हुन्छ, स्थानीय स्वायत्तताको कमी पनि हुन्छ र ठुला राज्यका लागि चाहिँ नि यो अनुपयुक्त हुन्छ। अब भारत जस्तो देशमा एकात्मक सरकार भन्ने कुरा कल्पना नै गर्न सकिँदैन। एउटा स्थानीय निकायको योजना केन्द्रीय सरकारले कसरी बनाउन सक्छ? सक्दैन, होइन? नेपालमै पनि अब असम्भव जस्तो भइसक्यो। त्यही भएर सङ्घीयता, विकेन्द्रीकरण, पहिला विकेन्द्रीकरण, त्यसपछि सङ्घीयता, यो सबै कुराहरू आयो। सो बेसिकल्ली एकात्मक सरकार भन्ने बित्तिकै शक्ति चाहिँ नि एउटा केन्द्रीय निकायमै हुन्छ र विकेन्द्रीकरणको माध्यमबाट केही अधिकारहरू प्रत्यायोजित भए तापनि त्यसरी प्रत्यायोजन गरेको अधिकारमा अपनत्व हुँदैन, किनभने जुनसुकै बेला पनि केन्द्र सरकारले चाहिँ नि त्यसलाई फिर्ता लिन सक्ने भएको भएर प्रत्यायोजित अधिकारमा अपनत्वको कमी चाहिँ नि रहन्छ। र त्यही कारणले चाहिँ नि एकात्मक सरकार साना साना मुलुकहरूमा चाहिँ नि यो होइन चाहिँ उपयुक्त हुन्छ। र दोस्रो भनेको चाहिँ नि के छ भने अध्यक्षात्मक सरकारहरू। अध्यक्षात्मक सरकारमा चाहिँ नि कस्तो हुन्छ भने व्यवस्थापिका र कार्यपालिका एकअर्काबाट स्वतन्त्र हुन्छ, अङ्कुश हुँदैन। कार्यपालिकाले चाहिँ नि बेरोकटोक आफ्नो कामहरू चाहिँ नि गर्न सक्छ। जस्तो अमेरिकामा भनौँ न, अमेरिकाको सरकारलाई त्यहाँको संसदले धेरै नै कम हदसम्म मात्रै नियन्त्रण गर्ने हुन्छ। चाहिँ नि भनौँ न के अरे आफ्नो टिम, मन्त्री परिषदको टिम चाहिँ नि राष्ट्रपतिले आफैले चाहिँ नि गठन गर्ने चाहिँ नि हुन्छ सम्भावना, स्वतन्त्र रहन्छ। अविश्वासको प्रस्ताव चाहिँ नि यसले के कुनै पनि किसिमको असर पर्दैन, यसमा सरकार ढाल्ने भन्ने त्यस्तो हुँदैन। कार्यपालिकाको प्रमुख चाहिँ नि जनताप्रति प्रत्यक्ष रूपमा चाहिँ नि उत्तरदायी हुन्छ। व्यवस्थापिका संसदको सदस्य नरहेको व्यक्ति समेत मन्त्री परिषदमा नियुक्ति हुन्छ। अब एउटा पत्रकार नै चाहिँ के नाम मैले बिर्सेँ, अहिले अमेरिकाको चाहिँ रक्षा मन्त्री छन्। त्यस्तै गरिकन कार्यपालिकाको प्रमुख चाहिँ राष्ट्राध्यक्ष हुन्छ। निजको हातमा राष्ट्रको कार्यकारी शक्ति हुन्छ। सामान्यतया राष्ट्रपति राष्ट्राध्यक्ष हुन्छ। मैले अघि नै भने, संविधानले तोकेको समय अवधिभन्दा अगाडि निजलाई चाहिँ हटाउन सकिँदैन। महाभियोग लगाएरै भए पनि हटाउन सकिँदैन, तर महाभियोग लगाएर चाहिँ हटाउन सकिन्छ है, होइन? अमेरिकामा पनि राष्ट्रपतिलाई कहिलेकाहीँ महाभियोग लाग्ने, बिल क्लिन्टनलाई महाभियोगको प्रस्ताव चाहिँ दर्ता भएको थियो, महाभियोग लगाएर चाहिँ हटाउन सकिन्छ। त्यस्तै मन्त्री परिषदको गठन चाहिँ कार्यपालिकाको प्रमुखले गर्छ। त्यस्तै गरिकन सबल पक्षहरू चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप काम हुन्छ। हिजो पनि मैले भनेको थिएँ, यसले चाहिँ शक्ति सन्तुलन तथा नियन्त्रण भन्दा पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ अनुसरण गरेको हुन्छ। सरकारको स्थायित्व हुन्छ, सुशासन बढ्छ, कार्यपालिकाका सदस्यहरू दलगत स्वार्थबाट पनि मुक्त हुन्छन्। नेता कार्यकर्ताको प्रेसर होइन, उनीहरूको चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्नुपर्ने अवस्था हुँदैन। काममा चाहिँ तीव्रता बढ्छ। राष्ट्रपति चाहिँ नाममात्रको शासक हुँदैन, ऊ वास्तविक शासक हुनाले शासन व्यवस्था चाहिँ दरिलो हुन्छ। अब अभियसली यसका चाहिँ केही दोषहरू पनि छन्। राष्ट्रपति चाहिँ निरङ्कुश बन्ने सम्भावना रहन्छ। शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त प्रतिकूलको अवधारणा हो यो।
कार्यपालिका र व्यवस्थापिका बीच द्वन्द्व बढ्न सक्छ। संसदबाट अनुमोदन गर्नुपर्ने कतिपय विषयहरूमा चाहिँ नि ढिलाइ हुन सक्छ। र अर्को सरकार चाहिँ नि तेस्रो भनेको चाहिँ संसदीय सरकार हो। र यो चाहिँ नि अहिले नेपालले अभ्यास गरेको सरकार भनेको संसदीय सरकार हो। यसमा संसदको भूमिका, संसदले प्रयोग गर्ने राज्य शक्तिको मात्रा चाहिँ अलिकति बेसी हुन्छ, किनभने संसदले कार्यपालिका र न्यायपालिका दुइटैलाई चाहिँ नि नियन्त्रण गर्न सक्छ। त्यो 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 शक्ति चाहिँ नि संसदीय सरकारमा हुन्छ। र कार्यपालिका व्यवस्थापिकाप्रति जवाफदेही एवं उत्तरदायी हुन्छ। त्यस्तै गरिकन न्यायपालिका पनि केही हदसम्म व्यवस्थापिकाप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ। यसमा व्यवस्थापिकाको निर्वाचन भएपछि मात्र कार्यपालिकाको गठन हुन सक्छ। व्यवस्थापिकाको निर्वाचन नभइकन कार्यपालिकाको भनौँ न गठन हुन सक्दैन। संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री बन्ने र निजकै अध्यक्षतामा मन्त्री परिषदको गठन हुन्छ। कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुन्छ, राष्ट्रपति चाहिँ आलङ्कारिक मात्र हुन्छ। अब सबल पक्षहरू, कार्यपालिका स्वेच्छाचारी हुनबाट नियन्त्रित हुन्छ, किनभने व्यवस्थापिकाले चाहिँ नि कार्यपालिकाको शक्ति उप अङ्कुश लगाउँछ। संसदीय सर्वोच्चता र स्वतन्त्रताको अवलम्बन हुन्छ। लचिलो शासन व्यवस्था हो यो। जनप्रतिनिधिमूलक र जनउत्तरदायी सरकारको गठन हुन्छ। राजनीतिक संस्कार र चेतनाको विकास हुन्छ। राजनीतिक अभ्यासहरू चाहिँ नि सघन रूपमा हुन्छ यो शासन व्यवस्थामा। अब दुर्बल पक्षको कुरा गर्दाखेरि सरकारको स्थिरता हुँदैन, कम हुन्छ। नीति स्थिरता पनि हुँदैन, नीति पनि एकदमै फ्लक्चुएट भइरहन्छ। हेर्नुहोस् न, अब निजामती सेवा ऐन, निजामती सेवासँग सम्बन्धित कानुनलाई नै लिन सकिन्छ। अल्पमतको उपेक्षा हुन सक्छ। भ्रष्टाचार, नातावाद, कृतावाद, कृपावादले प्रश्रय पाउन सक्छ। योग्यता र क्षमताभन्दा दलको नजिकका मान्छेहरूले सार्वजनिक निकायका पदहरू चाहिँ प्राप्त गर्ने सम्भावना हुन्छ। सरकार परिवर्तनसँगै पूर्ववर्ती सरकारका कामकाज र योजनाहरू अधुरा रहन जाने हुन सक्छ। र अर्को भनेको चाहिँ मिश्रित प्रणाली, मिश्रित सरकार, फ्रेन्च मोडल पनि यसलाई भनिन्छ, किनभने राष्ट्र प्रमुख र सरकार प्रमुख दुवैले कार्यकारी अधिकारको प्रयोग गर्छन्। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख राष्ट्रपति र संसदबाट निर्वाचित व्यक्ति सरकार प्रमुख हुन्छन्। सरकार प्रमुखभन्दा राष्ट्र प्रमुखको पद महत्त्वपूर्ण मानिन्छ। फ्रान्सको वर्तमान संविधानले यो प्रणालीलाई अवलम्बन गरेको हुनाले यसलाई फ्रेन्च मोडल पनि भनिन्छ। र यसरी अहिले चाहिँ हामीले सरकारका स्वरूपहरूको बारेमा हामीले चाहिँ केही विवेचना गरियो। एकात्मक सरकार, अध्यक्षात्मक सरकार, संसदीय सरकार र मिश्रित सरकार। समग्रमा भन्नुपर्दा एउटै केन्द्रीय निकायले चाहिँ भनौँ न राज्य शक्तिको प्रयोग गर्छ एकात्मक सरकारमा। अध्यक्षात्मक सरकारमा चाहिँ नि व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै हुन्छ। त केन्द्रीय भूमिकामा कार्यपालिका हुन्छ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका मध्ये तीनवटा अङ्गहरूमध्ये प्रमुख भूमिका हैन, अलिकति शक्तिको चाहिँ राज्य शक्तिको सशक्त प्रयोग चाहिँ नि कार्यपालिकाले नै गर्छ। संसदीय सरकारमा त्यस्तो हुँदैन। के भन्छ, कार्यपालिका भन्दा पनि व्यवस्थापिका चाहिँ नि सशक्त हुन्छ। व्यवस्थापिकालाई धेरै अधिकार हुन्छ, कार्यपालिकालाई भन्दा पनि अधिकार हुन्छ र कार्यपालिकालाई चाहिँ नि अङ्कुश लगाउने, न्यायपालिकालाई पनि अङ्कुश लगाउने अधिकार हुन्छ व्यवस्थापिकासँग। र मिश्रित मोडलमा चाहिँ नि अब भनौँ न कार्यपालिकाकै अधिकार चाहिँ नि बाँडफाँड गर्ने र कार्यपालिका को चाहिँ शक्तिको प्रयोगलाई अझै कार्यपालिकाभित्रै रहेर चाहिँ नि बाँडफाँड गर्ने यो एउटा पद्धति हो। यसलाई चाहिँ फ्रेन्च मोडल पनि भनिन्छ। यसरी हामीले सरकारका स्वरूपहरूको बारेमा पनि विवेचना गरियो र अघि चाहिँ नि अघि हामीले राज्यको कुराहरू पनि गरिरहेको थियौँ। राज्यकालाई चाहिँ विभिन्न तत्त्वहरूको बारेमा पनि हामीले कुरा गरियो र मैले अघि यहाँहरूलाई भने के भन्दाखेरि राज्यको लागि चाहिँ नि भनौँ न एउटा जनता, जनसङ्ख्या चाहिन्छ, भूगोल चाहिन्छ, सरकार चाहिन्छ, सार्वभौम सत्ता चाहिन्छ, अन्तर्राष्ट्रिय मान्यता चाहिन्छ। पहिला पहिला चाहिँ नि शासकहरूले चाहिँ नि भनौँ न मानिसहरू चाहिँ एउटा समूहमा बसे, समूहको लागि चाहिँ नि अब समूह समूहमा लडाइँ भयो, लडाइँ गर्नु पर्दाखेरि चाहिँ एउटा अगुवा चाहियो, नेतृत्व चाहियो।
राजाहरूको चाहिँ जन्म भयो, राजाहरूले चाहिँ निश्चित भूमि चाहिँ कब्जा गरे, होइन? र उनीहरू नै पछि गएर चाहिँ नि राजा, अब प्रधानमन्त्री, होइन, अब राष्ट्रपति, त्यस्तो चाहिँ नि, होइन, त्यो क्रमहरू भयो। र यही कुरालाई चाहिँ नि के हुन्छ भन्दाखेरिमा सिद्धान्तले, होइन, सिद्धान्तले पनि चाहिँ पुष्टि गरेको छ। कसरी चाहिँ नि अब राज्यको उत्पत्ति को लागि चाहिँ नि सम्बन्धित सिद्धान्तहरू के के हुन् भन्दा सुरक्षाको सिद्धान्त, मान्छे सुरक्षित हुनु पर्यो, त्यही कारणले राज्यको उत्पत्ति भयो, उत्पत्ति चाहिँ हुनु पर्यो भनेर भन्छ सुरक्षाको सिद्धान्तले। समूहीकरणको सिद्धान्त, समूह समूहमा बस्नु पर्यो, किनभने लडाइँ चाहिँ नि एकल व्यक्तिले लडाइँ लड्न सक्दैन, होइन, एउटा प्रोटेक्सनको लागि चाहिँ नि एउटा समूहमा बस्नुपर्ने भयो र समूहमा बस्ने इच्छा चाहिँ नि जागृत भयो, मान्छेहरू चाहिँ समूहमा बस्न थाले। सुरक्षाको चाहिँ नि समूहमा बसेपछि सुरक्षा चाहियो, सुरक्षा कसले दिने भन्दाखेरिमा नेतृत्वले दिने। समूह के को लागि चाहिँ नि समूहमा किन बस्ने भन्दाखेरिमा सुरक्षाको लागि बस्ने। त्यही कारणले चाहिँ नि बिस्तारै सुरक्षाको सिद्धान्तले, समूहीकरणको सिद्धान्तले पनि चाहिँ नि राज्य उत्पत्ति चाहिँ नि गराउँछ। त्यो शिकारको सिद्धान्त, अब खानु पर्यो, होइन, भनौँ न घाँसको आवश्यकता पुरा गर्नु पर्यो, त्यही भएर शिकार गर्नको लागि पनि चाहिँ मान्छेहरू समूहमा बस्न थाले, होइन, राज्य चाहियो। इलाका विस्तारको सिद्धान्त, अब अझै ठुलो इलाका को चाहिँ नि भनौँ न ठुलो टेरिटोरीमा चाहिँ शासन गर्ने चाहिँ अभिलाषा शासकहरूमा जागृत भयो, त्यो कारणले पनि राज्य उत्पत्ति भयो। नेतृत्व गर्ने अभिलाषा चाहिँ नि शासकहरूमा आयो र त्यो कारणले पनि राज्य उत्पत्ति भयो। र कहिलेकाहीँ सिद्धान्त पनि चाहिँ यहाँहरूले बुझ्न जरुरी छ, किनभने कहिलेकाहीँ सिद्धान्तको बारेमा पनि सोधिदिन्छ, हेर्नुहोस्, होइन, राज्य उत्पत्तिका सिद्धान्तहरू के के हुन् भन्ने को कारणहरू, परम्परागत रूपमा सरकारका कार्यहरू, अब उत्तर आधुनिक।